नमस्कार, यदि तपाईहरू पहिलोचोटि काठमाडौँ सहर आउनुभएको छ भने यो सुन्दर सहर मनमोहक छ, तपाईहरू पक्कै पनि मोहित हुनुहुन्छ नै। तर यो काठमाडौँ भन्दा पनि अझ तपाईहरूलाई मोहित गराउन सक्ने अर्को यहाँ दृश्य बादलको घुम्टो नभनौँ, एउटा हरियाली जङ्गलको घुम्टोभित्र लुकेर बसेको छ भन्ने कुरा तपाईहरूलाई थाहा नहुन सक्छ। आज म त्यस्तो एउटा अद्भुत ठाउँमा तपाईहरूलाई लिँदैछु। हजुर, गोदावरी, ललितपुरको भित्री कुनामा रहेको एउटा गोदावरी। तपाईहरू काठमाडौँ घुम्न आउनुभएको छ, यो सहरी जीवनमा अभ्यस्त हुनुहुन्छ, यहाँको कोलाहल, यहाँको होहल्ला र यहाँको प्रदूषणबाट केही छिनको लागि तपाईहरू मुक्त हुन चाहनुहुन्छ भने एउटा भूस्वर्ग जहाँ तपाईँ मोहित हुन सक्नुहुन्छ, त्यो ठाउँमा हामी पुग्दैछौँ है।
हामी गोदावरी यो उद्यानमा छौँ। यो वनस्पति उद्यान हो, पर्यटकीय स्थल हो। विशेष गरेर काठमाडौँको सहरीकरणको कोलाहलबाट अलिकति आराम गर्नको लागि यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू नियमित आउने गर्नुहुन्छ। यहाँभित्र गार्डन रहेको छ, हामी त्यो तपाईँहरूलाई देखाउनेछौँ। पिकनिक स्पट पनि छ र माथितिर पनि थुप्रै रमाइला भागहरू छन्। काठमाडौँ उपत्यकामा सबैभन्दा नजिकै रहेको यो अत्यन्तै सुन्दर एउटा पर्यटकीय स्थल मानिन्छ। यहाँको वातावरण अलि चिसो छ, यहाँ जुका पनि लाग्छ भन्ने सुनिन्छ। जुका लाग्छ, ख्याल गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ, थुप्रै आन्तरिक पर्यटकहरू यो गोदावरी वनस्पति उद्यान घुमफिरको लागि आउनुभएको छ। यो आगमनले, यो उपस्थितिले पनि यो एकदमै महत्त्वपूर्ण स्थल हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। काफलका रुखहरू, सल्लाहका रुखहरू। यहाँको मुख्य आकर्षण भनेकै यहाँ देख्छु म, देखाउँछु, टिमुर छ यहाँ। जैविक विविधता हो यहाँको मुख्य आकर्षण है। आँखाले हेर्दा धेरै राम्रो सुन्दर भन्दा पनि जैविक विविधता, विशेष गरेर वनस्पति सम्बन्धी अध्ययनशील तथा खोजकर्ताहरूका लागि यो एकदमै महत्त्वपूर्ण क्षेत्र हो। यो एउटा युनिभर्सिटी पनि मान्न सकिन्छ यसलाई। तेजपात वनस्पतिहरू हामी देख्न सक्छौँ। यहाँ सिमल, यहाँ सिमलको फुल देखिएको छ, रङ्गी बिरङ्गी फुलहरू। यहाँ प्रायःजसो नेपाली म्युजिक भिडियोहरू अनि फिल्महरू यहाँ छायाङ्कन गरिने स्थल पनि हो यो। रुद्राक्ष, यहाँ नजिकै रुख पनि हुनुपर्छ, सायद यो हो कि रुद्राक्ष। पारिजात है। यहाँ पनि सिसौँ। यस्तो छ यहाँको अवस्था। यहाँ थुप्रै वनस्पतिहरू छन्, सबैको नाम लिन थालियो भने यो धेरै समय लाग्न सक्छ। त्यो भएको हुनाले मुख्य मुख्य वनस्पतिको मात्र मैले नाम लिएको छु, देखाएको छु। अब यहाँ तल पनि रमाइलो भाग छ, तर त्योभन्दा यो सायद गार्डनको भाग, बगैँचाको भाग यता पर्छ।
मेरो दाजु नमस्कार, कता हो?
कलकल पानी है।
के गर्दैछौ त अनि बुढा?
के हजुरलाई थाहा छ नेपालमा फुल फुल्ने र नफुल्ने गरी करिब 12,000 प्रजातिका वनस्पति पाइन्छन्। नेपालमा 12वटा वनस्पति उद्यानहरू रहेका छन्। राष्ट्रिय वनस्पति उद्यान गोदावरीमा 1000 भन्दा बढी प्रजातिका वनस्पतिहरूको संरक्षण गरिएको छ। अब यसबाट हामी प्रष्ट बुझ्छौँ। त्यो खै आन्तरिक पर्यटकहरू रमाइरहेको अवस्था। राष्ट्रिय वनस्पति उद्यान यो स्पेसियल पार्ट हो, यो भाग हो। हामी प्रवेश गर्छौँ।
त्यही अफिसले बनाएको हो कि
यो गोदावरीको मुख्य क्षेत्र हो यो। यो पशुपति शर्माको क्याम्पस पढ्न आउने भन्ने गीत यहाँनिर छायाङ्कन भएको हो। एउटा पार्ट यो तपाईँ देख्न सक्नुहुन्छ, यसलाई हेर्नुहोला। महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविताको एउटा उद्गार। यहाँ थुप्रै प्रजातिका बिरुवाहरू पाइन्छ। यो यहाँको रमाइलो पक्ष भनेको नै यही हो। ओहो, अलि चिप्लो रहेछ। ओ my God, चिप्लिएर भन्ने जस्तो पो छ त है। यहाँभित्र जान पाइँदो रहेछ, हामी यो हेरिहालौँ है त। अब एक एक बिरुवा चिनाउँदै यस्तो छ अवस्था।
गोदावरी फुटबलको जस्तो टिम होला फेरि।
हामी अलि माथिल्लो भागमा आइपुगेका छौँ। यसको वरिपरिको भाग यस्तो छ है। यसको नेपाली नाम के हो? हाम्रो गाउँमा टिमिलो भन्छन् है, अब मलाई थाहा भएन अरू नाम। यो दाना छ, यो हामी टिमिलो भन्छौँ है, पहाडतिर हुन्छ। के हो यसको नेपाली नाम ठ्याक्कै थाहा भएन। न्याउरो, न्याउरो पनि भनिन्छ अरे, खै मलाई थाहा भएन है। गोदावरीलाई काठमाडौँको चेरापुजी भनिन्छ, तर अहिलेसम्म पानी आएको छैन है। धेरै पानी पर्ने भएको हुनाले काठमाडौँको चेरापुजी भनिन्छ। यहाँदेखि एउटा ठाउँ बाँकी छ। करिब
ए सानो आऊ है आऊ।
मलाई मनपर्ने बिरुवा यो, असाध्यै मनपर्छ। हेर्दै कस्तो छ। यहाँभित्र पनि जाउँ है, धेरै अन्धकार भएको रहेछ।
उताबाट आएपछि
धेरै अन्धकार भएको, यस्तो पनि छ यहाँ, दिउँसै रात परेको जस्तो आभास हुने। छेउछाउका भाग बाहेक हामीले समग्र गोदावरी वनस्पति उद्यान गार्डन बगैँचा घुम्यौँ। के को रुख? जोमाने मेन्द्रो मान्द्रो यस्तो हुँदो रहेछ। यहाँ छ यो मान्छेहरू आउँदैछन्, हामी बाहिर निस्किँदैछौँ।
जाउँ है त। चराको चिरबिर सुनिरहनु भएको छ, चराको चिरबिर सुनिरहनु भएको छ। निगालाहरू गोगन भनिँदो रहेछ। लोट सल्ला पनि रहेछ यहाँ, देख्न सकिन्छ निगालाको जाङ। पैयुँ नाम सुनेको थिएँ, देखेको थिएन पैयुँको रुख। ए हो नि, ल ल ठिक छ, ठिक छ, ठिक छ। यो गेटको ए ल। माछा छ, रड माछा छ। छ कि छैन माछा? किन?
गोदावरीको सुन्दर हरियाली तपाईहरूले भ्रमण गरिसकेपछि अब म तपाईहरूलाई गोदावरीको अर्को पाटोतिर घुमाउँदैछु। कलकल बहिरहेको पानी, हजुर ट्राउट माछा। ट्राउट माछा नेपालमा पछिल्लोचोटि निकै रुचाइएको माछा हो। यो सबै माछाभन्दा महँगो हुन्छ। गोदावरी गार्डनभन्दा अलिकति उत्तरतिर जाने हो भने हामी यस्ता तमाम माछा फारमहरू अर्थात् माछा पोखरीहरू हामी भेटाउँछौँ। यहाँ थुप्रै रिसोर्टहरू पनि छन्। पर्यटकहरू घुम्नको लागि, खानपिनको लागि यहाँ व्यवस्थित रेस्टुरेन्टहरू छन्। अहिले हामी त्यो रेस्टुरेन्टभन्दा पनि यो ट्राउट माछाको अवलोकन गर्न चाहन्छौँ। निकै चिसो पानीमा मात्रै यो ट्राउट माछा पालन हुन सक्छ। अलिकति पानी गर्मी भयो कि तातो भयो कि माछा मरिहाल्छ। त्यो भएको हुनाले यदि तपाईहरूलाई पनि ट्राउट माछा पालन गर्ने इच्छा छ भनेपछि यहाँको वातावरण अर्थात् यहाँका माछा पालक कृषक अर्थात् यहाँका रेस्टुरेन्टका साउजीहरूलाई सोधेर कस्तो वातावरणमा यो ट्राउट माछा हुर्किन्छ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईहरूले कहिल्यै स्वाद लिनुभएको छैन भने ट्राउट माछा एकचोटि म लिनुहोस् भन्छु, किनभने माछा जगतमा अहिलेसम्म यति स्वादिलो, यति राम्रो माछाको अर्को जात अहिलेसम्म मैले चाहिँ देख्न पाएको, चाख्न पाएको छैन, टेस्ट लिन पाएको छैन। थुप्रै पोखरीहरू छन्। यो पोखरीहरू माछा खानको लागि मात्र होइन कि एउटा रमाइलो दृश्य पनि हाम्रो अगाडि आउँछ।